कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 बुढीतोला क्षेत्रमा मानसिक सन्तुलन गुमाएकी एक किशोरीको उद्धार गरिएको छ। अत्तरिया हुँदै खानडाँडातर्फ सडकमा पैदल हिँडिरहेको किशोरीलाई स्थानीय समाजसेवी गजेन्द्र पन्तले सडकमा बेवारिसे अवस्थामा देखिएको र सोधपुछ गर्दा मानसिक सन्तुलन गुमाएको देखे पश्चात तत्काल दृष्टि फाउन्डेसनका अध्यक्ष कल्पना भट्टलाई जानकारी गराएका थिए। सूचना पाएपछि फाउन्डेसनले तत्काल सक्रियता देखाउँदै गोदावरी नगरपालिकासँग समन्वय गरी उद्धार प्रक्रिया अघि बढाएको हो। उद्धारमा गोदावरी नगरपालिकाका नगर प्रमुखका स्वकीय सचिव दिलीप कुमार साउद, युवा नेता तथा समाजसेवी हरि भट्टराई, युवा नेता तथा नेपाल तरुण दल गोदावरी नगर सभापति रमेश भट्टराई समेतको उपस्थिति रहेको थियो। उक्त किशोरी करिब 18-19 वर्षको भएको अनुमान गर्न सकिन्छ। उनले आफ्नो नाम ठेगाना खुलाउन पनि सकिरहेको देखिँदैन। कपाल फालिएको थियो, शारीरिक र मानसिक अवस्था गम्भीर अवस्थामा रहेको थियो। उद्धारपछि दृष्टि फाउन्डेसनकी अध्यक्ष कल्पना भट्टले भनिन्, असहाय र समस्यामा परेकालाई सहयोग गर्नु हाम्रो सामाजिक कर्तव्य हो। हामी यस्ता जनताहरूलाई उद्धारका लागि निरन्तर अहोरात्र खटिएका छौँ, उनले भनिन्। सामाजिक उत्तरदायित्व उत्कृष्ट उदाहरणको रूपमा गरिएको यो उद्धार कार्यले सहयोग, समन्वय र मानवीयताको बलियो सन्देश देखाउन सकिन्छ।
म कल्पना भट्ट। वास्तवमा आज व्रतको दिन अनि कहीँ ननिस्किने भनेर हामी आफ्नै सेवामा व्यस्त थियौँ, तर एक्कासी फोन आयो। हाम्रो समाजसेवी मनकारी गजेन्द्र पन्त जीले फोन गरिसकेपछि अनि एउटा बुढीतोलामा नाम ठेगाना समेत भन्न नसक्ने मानसिक रूपले विक्षिप्त भएकी 18-19 वर्षको किशोरी यसरी अल्पत्र अवस्थामा हुनुहुन्छ भनेर उहाँले जानकारी गराइसकेपछि हामीलाई यहाँसम्म आउनका लागि दृष्टि फाउन्डेसनसँग एउटा स्कुटर बाहेक अरू केही साधन नभएको कारणले हामीले गोदावरी नगरपालिकालाई खबर गऱ्यौँ। अनि गोदावरी नगरपालिका हाम्रो नगर प्रमुखज्यूको गाडीसहित उहाँको टिमलाई अनुरोध गरेपछि अब समय पनि अलि राति भइसकेका कारणले हाम्रो अनुरोधलाई स्वीकारेर अहिले हामीले उक्त चेलीलाई उद्धार गरेर हामी दृष्टि फाउन्डेसनमा बुढीतोलाबाटै उद्धार गरेर हाम्रो धनगढीमा रहेको सेवाघरमा लग्ने प्रयासमा छौँ। र मलाई लाग्छ एक चेली एक घन्टा मात्रै पनि सडकमा बस्ने हो भने उसले हजार पटक मरिसकेको हुन्छ, उसको अस्मिता लुटिसकेको हुन्छ। हुन त म मानसिक रोगी सडकबाट उद्धार गर्ने चेलीहरूलाई जहिले भन्न गरेको छु, बाँचेर पनि मरे तुल्य हुन् ती चेलीहरू, तर एक चेली एक रात मात्रै सडकमा बस्ने हो भने उसको जीवन नरक हुन्छ भन्ने हामीले मनसायले तुरन्तै खबर पाउने बित्तिकै हामीले उक्त चेलीको उद्धार गऱ्यौँ। उद्धारमा सहयोग गर्नुहुने गोदावरी नगरपालिका परिवार र यसका लागि हामीलाई खबर गर्नुहुने गजेन्द्र पन्त ज्यूमा पनि म शत शत नमन गर्न चाहन्छु।